फोटो अलिक
यो चाहिँ हाम्रो
यो
यहाँ
यहाँ चाहिँ हाम्रो नेपाली तारा गायिका
नेपाल
नेपाल आइडल, यस नेपाल आइडल, यस नेपाल आइडलकी गायिका विनर होइन हाम्रो अस्मिताजीलाई चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन हामी यहाँ बसेका छौँ।
अस्मिता अधिकारी।
र नेपाली सारा नेपालीहरूको माया र ममताले गर्दा आज अस्मिता नेपालकी तारा पनि हुनुभएकी छिन्, आइडल तारा। अनि त्यसैले गर्दाखेरि हामी सबैजनाले नयाँ वर्षको उपलक्ष्यमा चाहिँ एकले अर्कालाई शुभकामना दिँदाखेरि हार्टली एउटा क्लिन हार्टेड तरिकाले दिउँ र नेपाल आमाको लागि नै सबैजनाले राम्रो प्रार्थना गरौँ कि हाम्रो देश चाहिँ सुखमय, समृद्धिमय र स्वास्थ्यमय रहोस् भनेर शुभकामना दिने कार्यक्रम आज पनि छ र भोलि पनि रहोस् भन्दै म यता हाम्रो जय सरलाई पनि बोलाउन चाहन्छु। उहाँ पनि हाम्रो आयोजक पनि हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो टिचर पनि हुनुहुन्छ र थुप्रै कुरा हुनुहुन्छ। ल उहाँ तपाईँले दिनुभयो कि भएन? ल एकपल्ट उहाँलाई लिनुहोस् त नजिक आएर। तपाईँ के भन्न चाहनुहुन्छ एउटा दुईवटा शब्द? यो चाहिँ गोविन्द राई इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको युट्युब च्यानल है।
ए हजुर, आज खास गरी आफ्नो प्रोग्रामको लागि आएको थिएँ म र
नेपाली भुटानी के के छ?
हजुर प्रोग्रामको लागि नेपाली भाषी भुटानी युवाद्वारा चाहिँ आयोजित आजको प्रोग्रामको लागि आएको थिएँ म र उहाँहरूले मलाई प्रोग्राममा बोलाइदिनु भयो।
भुटानी युवा सभा आयोजना।
एकदमै म खुसी भएर पनि आएँ, तर मैले अलिक एक्सपेक्टेसन गरेको थिइनँ कि उहाँहरूले मेरो आज बर्थडे सेलिब्रेसन गरिदिनुहुन्छ भनेर। So it was like surprise होइन। Thank you so much. र आज ह्याप्पी न्यू इयर अनि प्लस मेरो बर्थडे पनि सँगै सेलिब्रेट भयो र आयोजक टिम होल टिमलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। र अब प्रोग्राम अब आज हुन लागेको प्रोग्राम पनि राम्रै हुन्छ भन्ने आशा लिँदै फेरि पनि ह्याप्पी न्यू इयर भन्न चाहन्छु। Thank you.
यही कुरामा चाहिँ आज हामीहरू नेपाली ताराका गायक बादल भाइलाई दुई शब्द उहाँको लागि चाहिँ के भन्न चाहनुहुन्छ? राम्रोसँगले भनिदिनु होला।
स्पेसली अब यस प्रोग्राममै भेट भयो उहाँसँग अनि कमिङ डेजमा चाहिँ एकदमै राम्रो गर्दै जानु होला। उहाँलाई ह्याप्पी बर्थडे पनि र बर्थडेको साथसाथमा न्यु इयरको साथमा चाहिँ उहाँको एउटा बर्थडे परेको हिसाबले उहाँलाई 2076को पनि एकदमै हृदयदेखि उहाँलाई चाहिँ शुभकामना छ र अझै प्रगति गर्दै जानु होला भन्न चाहन्छु है।
हस् त आदरणीय दर्शकवृन्द, आजको यो हाम्रो सानो कार्यक्रम यही समाप्त हुन्छ।
धन्यवाद।
Happy new year.
ल ह्याप्पी न्यु इयर।
यस भयो।